हेलो नमस्ते, अनि म सन्तोष भन्नै पर्दैन एज एसएन भ्लग्स। अनि त्यस पछाडि आज चाहिँ हामी कहाँ जाँदैछौँ, कहाँ गयौँ भन्ने कुरा थाहा पाइसक्नुभयो तपाईँहरूले। अब सुरु चाहिँ वहीँदेखि गर्ने प्लान गर्दै थियो, तर यहाँ केटाहरूलाई ढिलो गरेकोले गर्दाखेरि चाहिँ यहीँबाट सुरु गरेर चाहिँ केटाहरूले यहाँ प्याकअप स्याकअप यताउता लिँदैछ। अब उता केटाहरू के गर्दैछ कोनि, अब यहाँदेखि सिधै उतैतिर बाइक राखेकैतिरबाट सुरु गर्नु होला है। अहिले चाहिँ हामी यो मधुमलाको पुलमा फोटोसोटो खिच्दाखेरि यति धेरै समय लागिसक्यो, केटाहरूले आज बेलुका पनि घर ल्याउँछ जस्तो लागेन। ए यता फोटो सेसन चलिरहेछ। सिन त बोय सिन, ओए कस्तो बवाल सिन यार। ल यो सिनको चाहिँ तपाईँलाई ट्याक्कै एउटा सानो क्लिप हाल्छु है त, हेर्नु हेर्दा सिन ल हेर्नु। अहिले चाहिँ यहाँ 2 बज्न लाग्यो। अनि त्यस पछाडि हामी चाहिँ यहाँ झुर्लिङ्गे पुल छ नि जुन खुडीको, त्यहाँ पनि हामीले उहाँ होटलमा बाइक साइक राखेर त्यस पछाडि अहिले भर्खरै उहाँ पोखरी पुगेर आउनुभएको रहेछ। अनुहार हेर्दा त निलो अनुहार देख्दै अब हामी सुरु गर्दैछौँ होइन। Let's see के हुन्छ, जस्ट we making memories पछिको लागि। अनि त्यस पछाडि त्यही हो, छोटो मिठो टक्क बनाऊँ, ब्याकअप पनि राख्नुपर्ने हुन्छ मोबाइलको। कस्तो माथि हिँडेको जस्तो देखिन्छ होला यार, बाङ्गो र टिङ्ग हेरेर। बाई।
4 लिटर पानी
हामी ट्याक्क अहिले स्टेसनमा आइपुग्यौँ, एउटा फर्स्ट स्टेसनमा।
घन्टा अघि हामीले
यहाँ हाम्रो केटाहरू टक्क बसिरहेको छ भने तलको भ्यू यस्तो, भान्जा यहाँ पानी हान्दै हुनुहुन्छ। टक्क अब
रोपेको गर्नु पानी हिसाब गर्ने
अलिकति पानी सानी खाएर रेस्ट गरेर फेरि हामी चल्दै हाल्छौँ माथि। चल्नुपर्ने बाटो यो हो है। अहिले चाहिँ हामी अलिकति माथि आइपुग्यौँ। अनि यहाँनिर चाहिँ मोमोसम्म पार्टी हुँदैछ यहाँ है, अचारको नि यो खालको हुँदैछ भने विवेक यता छ। अनि यहाँदेखिको भ्यू चाहिँ यस्तो बवाल छ, हेर्नु यहाँ भ्यू। माकुरे मोबाइलमा राम्रो देखेको छैन होला, तर आँखालाई चाहिँ बवाल देखेको छ, बवाल फ्याँ फ्याँ भयो। अब यहाँ बेजत होला जस्तो छ होइन, चढ्नु चाहिँ जसरी पनि चढ्नुपर्ने छ। एकचोटि त्यहाँ पुग्यो भने चाहिँ नेक्स्ट टाइम चाहिँ बाइकमै जाने, बाइक चाहिँ तल छोडेर अलिक गल्ती गरेको। अनि तर होइन हाइकिङ भने पछाडि यस्तै हो। अस्ति केटाहरूले 1 घन्टा 1 घन्टा 9 घन्टा हिँडेको याद छ अहिले। आज चाहिँ 1.5 घन्टा अरे। अब let's see कुन खालको 1.5 घन्टा हो, हेरौँ।
सोल्टीकोमा सोल्टीको कपाल पनि छैन है, डालै भयो त हौ।
अन्डा फुटाउने तरिका चाहिँ नयाँ हो, टेक्नोलोजी टाउको प्याक पारेर। अहिले चाहिँ हामी अँध्यारो घनाघरतिर पुगिसक्यौँ। यस्तो छ अगाडि। अनि हामी जङ्गली आदि मानवहरूसँग हिँड्दैछौँ। केटाहरू कुद्न थालिसक्यो। हो हो हो। आदि मानव छौँ, हिँडिरहेको छौँ हामी अहिले। केटाहरू जमानामा लाउरे हुन नसकेको केटाहरू कुद्दै कुद्दै चल यार। ल फाँक भइसक्यो गरेर केटाहरू चाहिँ कुदिरहेको छैन, राखिदिएको। केटाहरू हेर्ने माथि पुगिसक्यो, ए माथि पुगिसक्यो जङ्गलमा। यस्तो छ अब ठाडो कुद्नु परेन, बाटो चाहिँ यता हो। अब केटाहरू यता हिँड्यो, अब यतै जानु परेन। पानी चुहिने ठाउँमा केटाहरूले ल हामी दही सही खाएर ब्रेक गरेर चाहिँ हिँडिरहेको छौँ। पानी झरर परेर भिजेर नि हिँडिरहेको छौँ। विवेक यहाँ कुदिरहेको छ, मजाले हिँडिरहेको छ। केटाहरू आधी जङ्गलीहरू यता छ भने रुख चाहिँ बबाल रहेछ यो। आफ हो होइन पानी लब्री परिरहेछ, मजा आइरहेछ, पाता त दुखिरहेको छ यार।
होइन हौ,
ल पानी परेको बेला रमाइलो गरौँ नेचरलाई होइन, बिस्तारै क्लिप गरेर देखाउँछौँ नि। ल
लिङ्ग पनि रहेछ। दर्शन गर, दर्शन दर्शन दर्शन।
शिवलिङ्गको दर्शन।
ट्यापै टाँस्दैछ।
ल यार, ल अब हामी हिँडौँ। ल अहिले चाहिँ हामी हिँडी नै रहेको छौँ, 1 घन्टा भनेर खोइ कति एक बजीदेखि कति बजीदेखि पो 4 बजीसक्यो, पुऱ्याउँदैन केटाहरूले खोइ।
एक घन्टा मात्रै भन्छ जहिले फेरि।
1 घन्टै मात्रै भन्छ र अस्ति पनि 1 घन्टै भनेर केटाहरूले 5 घन्टा हिँडायो, अहिले पनि 1 घन्टा भनेर 4 बज्न आँटिसक्यो भने बजी पो सक्यो होला, तर अहिले पनि पुगेको छैन भनेपछि कहाँ घर देख्यो।
ऊ घर देख्यो। तपाईँ ससुराली
ल अब आइपुग्नु लाग्यो अरे। ल हिँड्छु अब अलिकति, यस्तो ओह्रालो छ यता चाहिँ भान्साको हेर्नु नि, भान्साको यहाँ।
ओ साइले लडिन्छ है।
हामी चाहिँ फाइनली आइसकेको छौँ होइन, चस्मा खोलिदिउँ। यस्तो छ यहाँको भ्यू टक्क, जे होस् यस्तो छ है, बवाल चाहिँ छ एक तरिकाको चाहिँ। विवेक र भान्जा चाहिँ यहाँ हुनुहुन्छ भने मान्छेहरूको चाप अलिअलि रहेछ, अघि टन्नै बाटो पनि भेट्यौँ। यो चाहिँ अस्तिको बाढी साडीले गर्दा होला
पानी चाहिँ मैलो रहेछ।
पानी मैलो रहेछ, पौडी खेल्ने प्लान गरेको, अनि अलिक गहिरो पनि छ जस्तो छ। अब डर त डराएको त होइन, अलिअलि मुटु कस्तो कस्तो काम्ला काम्ला जस्तो भयो, त्यसले गर्दा चाहिँ हामी पौडी सायद खेल्दैनौँ होला, तर फाँक चाहिँ फाँक भयो गलेर। जे होस् भान्जा not bad, मतलब मजा आउने ठाउँ हो क्या, शान्त नि। त्यही अब यताउता भिडियो सिडियो फोटोसोटो बनाउँछु गर्छु।
यति पानीले त बढ्दैन है।
यहाँ चाहिँ बब्बाल पानी रहेछ, कृत्रिम पानी भन्छ होइन, ए कृत्रिम होइन,
होइन हो, प्राकृतिक पानी
प्राकृतिक पानी रहेछ यहाँ। हेर्नु यसरी बनाएको छ टक्क बाँसबाट आउँछ यसरी सर। बोजू तपाईँहरू यहीँको पानी खानुहुन्छ?
अब यो सुक्छ।
कहिले सुक्छ?
अब भोलि पर्सि वर्ष कार्तिकसम्म सुक्दै जान्छ, पर जान्छौँ। यस्तै छ।
जे होस् अहिले चाहिँ यो पानी खानुहुन्छ,
खोल्सीमा जान्छ है, खोल्सीमा यस्तै छ हाम्रो।
ए यस्तै आउँछ?
आइफोन हो, आइफोन।
ल ठिक छ। अब यहाँको कति जे होस् मैले पनि पानी खाएँ, बब्बाल दामी क्लियर हुँदो रहेछ, सफा। जे होस् हाम्रो कलको भन्दा चाहिँ फार बेटर छ।
फुटेन फुटेन। एउटा हाल्नु।
यहाँको पानी एउटा पनि फोहोर छैन है, लाइक टोटल्ली नेचुरल क्या। हेर्नु न यहाँ पानी हेर्नु त, फ्रिजबाट अहिले भर्खर निकाले जस्तो छ क्या। ए अहिले भर्खर फ्रिजबाट निकाले जस्तो, बोतल होइन नि फेरि पानी चाहिँ।
बोतल चाहिँ होइन है फेरि।
यो पानी त्यति क्लियर त्यति सफा छ क्या, खाँदाखेरि पनि कस्तो वाइल्ड बबाल क्या।
ओए चाउचाउ खाने दिन पनि आए।
त्यो भएर पनि पाहाडतिर भएको मान्छेहरू खासै बिमारी हुँदैन क्या नि, कि के पो त्यही धेरै बिमारी हुँदैन क्या। सो बबाल बबाल छ ठाउँ, तर अहिले अलिकति हामी त्यो अस्तिको पानी झरीले गर्दाखेरि चाहिँ अलि हिँड्न डुल्न ठाउँ भएन, अघि देखाइ पनि सकेँ यस्तो छ, ताल भरिएको रहेछ अनि ओभर गहिरो छ भने म त पौडी खेल्ने प्लान गर्दै थिएँ, मिलेन।
ताल भरिएको रहेछ।
अब जे होस् आएको Worth it चाहिँ वर्थ it छ, किनभने यति माथि यति धेरै पानी हुनु भनेको यदि तपाईँ दमक सराउन्डिङमा हुनुहुन्छ र तपाईँलाई हाइकिङ मनपर्छ भने चाहिँ है you can choose this locations, बब्बाल छ।
वर्थ it.
आएर उहाँ पर ब्रदरहरूले गिटार ल्याएर चाहिँ टक्क गीत सित गाइराख्नु भएको थियो, सेक्री हान्दै हुन्छ त्यहाँ। अब हामीसँग चाहिँ गिटार अडियन्सै अडियन्स नि पुरै अडियन्स, हेर्ने अडियन्सहरू हेर्नु यहाँ, यहाँ पनि
अडियन्स हेर न, अडियन्स अलिक गीत बजाउनु, गीत। तर सबैको अडियन्स चाहिँ कालाहरू, एउटा एक दुईवटा रहेछ नि सेतो।
दुईवटा सेतो रहेछ अडियन्स, यहाँ कालोहरू रहेछ भने अब यहाँ फेरि माछा मराइ, यहाँ फेरि माछा मराएर टिकटक बनाइ हुँदैछ फेरि सेक्री। अनि हामी चाहिँ यहाँ पानीमै यहाँ बसिरहेको छौँ। यो भरौँ न भन्छ फेरि भन्नु न, अहिले त्यस्तै छ। अब हामी घुर्छौँ पनि, निकै बेर भयो आएको। जे होस् मजाले सुई सुई हिँड्दाखेरि पानी पनि पऱ्यो, अनि हामी रेस्ट गर्दै गर्दै आयौँ।
2 घन्टा, 2 घन्टा चाहिँ लाग्छ।
सुई सुई हिँड्दाखेरि 2 घन्टा चाहिँ लाग्ने रहेछ, तर बबाल हुन्छ गले अनुसार चाहिँ यो ठाउँमा। भान्जा तपाईँ सुरुमै गिभअप हान्न आँट्नु भएको, तपाईँ भनिदिनु दुई शब्द यता हेरेर आउँदाखेरि चाहिँ कस्तो छ यो ठाउँको लागि?
हजुर एकदम राम्रो
बबाल छ क्या, मतलब सुरुमा त तपाईँले गिभअप हान्न खोजे हो नि त, म जाँदिनँ भनेको कि नि तपाईँले भन्नु त।
हो।
तर बिचमा फेरि सबै कुरा क्लियर भयो। अलिकति पानीहरू बोकेर आउनु अनि खाजासाजाहरू बोकेर आउनु, अलि एनर्जी ड्रिङ्कहरू पनि बोक्नु, त्यो गऱ्यो भने चाहिँ बवाल छ, एकदम बवाल छ। ल अब हामी यहाँबाट पनि टक्क निस्किन्छौँ है। चुली पोखरीमा आएर दही को खान्छ? म खान्छु, हामी खान्छौँ, अनि चाउचाउ केटाहरूले पनि फोडेर खान्छ।
एउटामा होइन दुईटा खुर्सानी पर्छ भाग्य मान्छेको।
एउटा कुरा चाहिँ के नोटिस गर्नु भने हाइकिङ गर्दाखेरि या त ट्रेकिङ गर्दाखेरि एउटै कुरो दही बेस्ट बुस्टर हो है। यसले वाइल्ड सपोर्ट गर्छ हिँड्नको लागि है। यसलाई चाहिँ ब्याटकी ब्याट हानिहाल्नु। हामीले खाएको, हामीले बनाएको फोहोरहरू चाहिँ हामीले प्लास्टिकमा चाहिँ व्यवस्थापन गऱ्यौँ। अब हामी त्यहीँ कहीँ जलाउने ठाउँमा लगेर छोड्छौँ। यदि तपाईँहरू पनि कोही घुम्न आउनुहुन्छ, कुनै घुम्ने ठाउँमा जानुहुन्छ भने चाहिँ आफूले बनाएको फोहोर, आफूले खाएको बोतलको पानी, पानी खाएको बोतल र यसरी यो चाउचाउको खोल यताउता चाहिँ एटलिस्ट एउटा केही प्लास्टिकमा हालेर एक ठाउँ राखिदिनु भयो भने टिप्न या त जलाउन सजिलो हुन्छ। यो चाहिँ चुली पोखरी हामी आएको, अब हामी यहाँदेखि निस्किन लागेको। यसरी हामीले सकुशल राखेको छौँ। अब यसलाई हामी त्यहाँ लगेर राख्छौँ। Thank you for watching. Educated बन्नुहोस्, आफ्नो घर, गाउँ र देशलाई स्वच्छ राख्नका लागि आफ्नो स्वच्छ नागरिक बन्नुहोस्। धन्यवाद। अब हामी निस्किन लागेको यहाँदेखि केटाहरूको फोटोसुट भइरहेछ यहाँनिर। है पोखरी यस्तो बवाल छ भने अब हामी यहाँदेखि निस्किन्छौँ। बेलुका पनि भइसक्यो, बवाल छ ठाउँ, वर्थ it छ, बवाल छ, बवाल छ, बवाल छ। अहिले चाहिँ 5:44 भयो, हामी कुर्दैछौँ। आधी बाटो लगभग आइसक्यौँ। अब अँध्यारो छ, देखेको छ कि छैन डन्नो। अगाडि विवेक र कुद्दैछ, भान्जारमा पछाडि, त्योभन्दा अगाडि चाहिँ सोल्टी र तेज कुदिरह होलान्। अघि जाँदा कम्मर दुख्यो, अहिले आउँदा बुढी औँला र घुँडा दुख्दैछ, तर मजा आइरहेको छ दुखाइमा पनि। सो मोबाइलमा स्विट पेन या स्विट पेन, अनि मोबाइलमा पनि चार्ज छैन धेरै। अब इन्डिङ गर्न भ्याइयो भने सिधै बाइक भएको ठाउँतिर गएर गरौँला, अदरवाइज घरमै गएर इन्डिङ हानौँला। बाटो बाटो यस्तै छ। अहिले चाहिँ 6:43 भयो। हामी चाहिँ ठ्याक्क झन्डा भएको ठाउँमा यहाँ आइपुग्यौँ। अब यहाँदेखि त बाइक उहीँ मुनि छ, सबै केटाहरू फाँक भएको छ गरेर ऊ मात्रै यहाँ भान्जाको आफ्नै छ, यता हाम्रो सोल्टीको आफ्नै छ, मेरो यता आफ्नै छ होइन। अब लगभग अब हामी तल बाइक भएको ठाउँ पुग्छौँ र त्यहाँ यसो खासा चेपेर घर जाने प्लान गर्छौँ। जे होस् रमाइलो भयो आजको दिन, तपाईँहरूलाई पनि सायद रमाइलो लाग्यो होला भन्छु। अब ल रमाइलो लागेन भने हाम्रो मेमोरी त क्रिएट भइसक्यो। यसो मिल्छ भने तल कमेन्ट समेन्ट पनि मारिदिउँ, लाइक पनि ठोकिदिउँ, सब्सक्राइब छैन भने सब्सक्राइब पनि हानिदिउँ। लास्टमा विवेकलाई हेर्नु अरे, हेर्नु त्यहाँ ग ग ग। ल अहिलेको लागि चाहिँ राख्दैन।